नमस्कार साथीहरू, यहाँहरूलाई शब्दकोश एकेडेमी च्यानलमा स्वागत छ। आज पनि म तपाईहरू समक्ष वर्क एन्ड टाइम सम्बन्धी नयाँ प्रश्नहरू लिएर आएकी छु। आउनुहोस् प्रश्नमा प्रवेश गरौँ। ए र बीले एउटा काम 30 दिनमा पूरा गर्न सक्छन्। उनीहरूले 20 दिनसम्म एकसाथ काम गरे र त्यसपछि बीले काम छोड्यो। एले बाँकी रहेको काम 20 दिनमा पूरा गर्यो भने एलाई यो काम एक्लै गर्न कति दिन लाग्छ त्यो हामीले निकाल्नु पर्नेछ। आउनुहोस् यसको लागि अब हामी सोलुसनतर्फ बढौँ। ए र बीले एउटा काम 30 दिनमा पूरा गर्न सक्छन्। अब हामीले यो 30 दिनलाई नै हामीले पुरा वर्क, पुरा कार्यको रूपमा लियौँ, पुरा कार्य कामको रूपमा लियौँ। यसलाई हामी 30 युनिट लिन सक्छौँ। त्यसपछि अब हामीलाई के थाहा छ भन्दा हामीले एले एक दिनमा कति काम गर्छ त्यो निकालौँ। ए र बीले एक दिनमा कति काम गर्छन् त्यो निकालौँ। ए र बीले एक दिनमा 1 युनिट काम गर्छन्, किनकि हामीसँग पुरा काम 30 रहेको छ र ए र बीले त्यो काम 30 दिनमा पुरा गर्छन्। त्यस्तै ए र बीले 20 दिनसम्म काम गरेका थिए। आउनुहोस् 20 दिनको ए र बीको काम निकालौँ। 20 दिनको लागि ए र बीले 20 युनिट नै काम पुरा गरेका छन्। अब यसबाट हामीले बाँकी काम निकाल्न सक्छौँ, जुन 30 घटाउ 20 गर्दाखेरि 10 आउँछ। अब हामी एले एक दिनमा कति काम गर्छ त त्यो निकालौँ। एले एक दिनमा बाँकी रहेको काम बाई उनीहरूले गरेको काम निकालौँ। यो गर्दाखेरि 1/2, यो चाहिँ एले एक दिनमा गर्ने काम भयो। र अब एले यो पुरै कामलाई कति दिनमा सक्छ आउनुहोस् त्यो निकालौँ। यसको लागि हामीले अब 30 डिभाइड बाई 1 डिभाइड बाई 2 गर्दाखेरि 30 इन्टु 2 गर्दा एले 60 दिनमा पुरा काम सक्छ भनी निकाल्यौँ। यो त रह्यो एले यो काम पुरा गर्नको लागि लगाउने दिन। त्यस्तै यदि हामीले यही प्रश्नमा बीलाई यो काम एक्लै गर्न कति दिन लाग्छ भनेर सोधिएको अवस्थामा हामीले यसको पनि एन्सर निकाल्न सक्छौँ, जुन 60 दिन नै हुन्छ, किनकि ए र बीले मिलेर एक दिनमा 1 युनिट काम गर्छन्। यो प्रोसेसलाई हामी फेरि पनि हेरौँ। हामीलाई दिएको छ कि ए र बीले एउटा काम 30 दिनमा पुरा गर्न सक्छन् र हामीले पुरा कामलाई 30 युनिट हामीले मान्यौँ। त्यस्तै ए र बीले एक दिनमा कति काम गर्छन् हामीले त्यो निकाल्यौँ, जुन 1 रहेको छ। र यसपछि हामीले ए र बीले 20 दिनमा गर्ने काम निकाल्यौँ। पुरा कामबाट ए र बीले 20 दिनमा सकाएको काम घटाएपछि हामीले बाँकी रहेको काम निकाल्यौँ र त्यसबाट हामीले एले यो काम पुरा काम गर्नलाई कति दिन लगाउँछ त्यो निकाल्यौँ, जुन 60 दिन रहेको छ।